के
त हो नि, मलाई थाहा छ नि यार एलेक्स ब्रो, तपाईँले उठाएको अब के बुद्ध भूमि कि के भन्ने उठाउनु भएको छ नि
बुद्ध भूमि भनेको मसँग किता छैन, भिजन लुम्बिनी हो मैले उठाएको। मैले उठाएको 2 हप्ता अगाडि, 4-3 हप्ता भइसक्यो भिजन।
तपाईँहरू। अनि राप्ती उठाउनु भयो भन्दै हुनुहुन्थ्यो अस्ति।
राप्ती मैले होइन, रोहन सरले हो, मलाई थाहा छैन। राप्ती मसँग छैन, म नभएको म झुट कुरा बोल्दिनँ। मेरो नाम चाहिँ जोडिन्छ होला, अरूले भनिदिन्छ होला सर, म आफै नबोलिकन हुन्न।
मैले त हिजो सर्लक्क
मसँग तपाईँले भनेको स्क्रिप्ट एउटा पनि छैन अहिले भने।
एलेक्स दाई मोड गर्नु है, म गएँ है त, बाई बाई बाई।
एलेक्स दाई, अब भनेपछि म ढुक्क छु कि आइतबार चाहिँ मान्डुमा सर्किट लाग्छ भन्ने ढुक्क छु है।
एलेक्स दाई बाई बाई, म गएँ है दाई।
एलेक्स दाईलाई भनेको छु, अहिले गुनासो सुनिदिनुहुन्छ होला नि एलेक्स दाईले, होइन? भाइको गुनासो सुनिदिनु पर्यो।
मसँग होइन, मसँग छैन नि त भाइ, त्यो स्क्रिप्ट मसँग छँदै छैन त भाइ। अब मैले तिमीहरूलाई के भन्छु भने आफूसँग भएको स्क्रिप्ट खेल्ने हो होइन। अब तिमीहरूलाई कसले ल्याएर भिडायो त्यो मलाई थाहा छैन। भिडाएको स्क्रिप्टमा म चाहिँ लाग्दै लाग्दिनँ। जस्तै मैले अघि एनएफएसको धेरै कुरा भएको थियो, एनएफएसमा म लाग्दै लाग्दिनँ। जो आओस् मलाई मतलबै हुन्न, त्यो एनएफएस मलाई त्यो मतलबै हुन्न।
करिब साढे कति 180 पोइन्टको चाहिँ टोपी लगाइए हेर्नु एलेक्स दाई, मार्केटमा बरु सस्तो थियो।
तिमीलाई कसले किनायो त नि यार? कि आफै किनेको?
म आफैले किने हो कि एलेक्स दाई, आफैले किने हो।
आफैले किनेपछि होइन, आफै त्यसको आफै हो।
एलेक्स दाई, एलेक्स दाई, एलेक्स दाई,
1500को माल।
अलेक्स दाई, अलेक्स दाई,
ए सुनिरहेको छु त, बोल न।
म गएँ है दाई, मोड गर्नु यहाँ अरूलाई पनि मोड दिनु को को छ।
होइन मोड होइन, म रुम इन्डिया हानिदिन्छु अब।
मान्डुमा लाग्दैन यार ब्रो आइतबार सर्किट, मैले यसो हेरेको चिना टिप्पणी।
65ले सेलिङ दिइरहेको छ कि 65 नम्बर ब्रोकरले उसँग।
तपाईँलाई चिना हेर्न आउँछ समीर दाई?
होइन ए म होइन भाइ, म पनि अब सुत्ने बेला भयो आज होइन, अब दर खाने दिनु, म पनि लेक साइडतिर जान लाग्यो अब
हल्का फुल्का।
ल ल इन गरिदिनु दाइ।
है।
अब
म मोड कसलाई दिउँ अब? मोड कसलाई दिउँ?
दाइ तपाईँ त्यो एलेक्स दाइ, तपाईँ त्यो हलन चोकतिर गएर धेरै नहल्लिनुहोस् नि फेरि।
मोड कसलाई दिनु छ भने
दाइले छोडिसक्यो।
आज चाहिँ हल्लनचोकमै हल्दिने हो यार, त्यही साथीभाइले, त्यही साथीको रेस्टुरेन्टै हलनचोकमा छ है।
ल ठिक छ, रिल्याक्स गर्नुहोस्।
ए
होइन गाडी लिएर आइसक्यो त साथीभाइ।
ओके।
म होइन मोड सुन्दर भाइ, राम्रो मान्छेलाई मोड दियो, नफाल्ने मान्छेलाई है। एउटा के हुन्छ भने मोड बसेपछि आफ्नो कर्तव्य पालन गर्नुपर्छ है। म चाहिँ तल जान्छु, राम्रो मान्छेलाई मोड देऊ न। है यो रुम चलिरहोस्, म अहिले अब 10 बजीतिर आयो भने चाहिँ म बोल्न त्यति सक्दिनँ, मलाई चाहिँ माथि नलानु।
दाइ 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 दाइ, तपाईँले चाहिँ होइन, तपाईँले एमएमकेजिएल 1000 पुग्छ भनेर टोपी लगाउनु भयो अरे होइन, अनि तपाईँले चाहिँ सेल चाहिँ अनि 400 पुग्छ भनेर टोपी लगाउनु भयो अरे, आफू बेच्नु भयो अरे, खै कहाँ हराउनु खोइ दाइ त? यस्तो नगर्नु न, नझारिदिनु प्लिज प्लिज प्लिज, मलाई बरु झारिदिनु होइन, मेरो दाइलाई चाहिँ नझारिदिनु, मेरो दाइलाई चाहिँ झार्ने मान्छेहरू चाहिँ मेरो
कसले झारेको दाइलाई? कसले झारेको?
होइन म आफै तल गएको हो होइन।
दाइलाई
मैले भनेको एमएमकेजिएल मैले भनेको कतिमा किन्नु भनेको थिएँ तपाईँहरूलाई?
दाइ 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 कतिमा किन्नु
हजुरहरूलाई मैले जब बेच्ने बेलामा मैले बोलेको छैन।
दाइ? 1000 पुग्छ भने कसले दाइ?
मैले एमएम
1000 पुग्छ भने कसले? तपाईँ पनि दाइ, तपाईँ टोपी मास्टर हो दाइ, रेकर्ड सुनाइदियो, रेकर्ड छ, रेकर्ड सुनाइदियो सबको अगाडि आफ्नो दाइ भनेर मात्रै मैले नसुना।
मैले अहिलेसम्म भनेको छैन, मैले 700सम्म पुग्छ। ल ल ल सुन, होइन एमएमकेजिएल भिजन लुम्बिनी चाहिँ भनेको थियो होला, तर मैले चाहिँ एमएमकेजिएल चाहिँ भनेको थिइनँ।
छ छ छ
यहाँ एकजना मान्छेले
भिजन लुम्बिनी चाहिँ मैले
एमएमकेजिएल भनेको तपाईँको भान्जासँग भन्नुभयो तपाईँले।
होइन, तपाईँले मलाई के
सर्किट लाग्यो नि त तिमीहरूलाई एमइएल र एमएमके।
होला
एमइएल त मैले 200 कति रुपियाँ थियो, 200 कति थियो एम
दाइ? झुट पनि बोल्नु होइन
एमइएल त 180, 183 थियो नि।
हो त। एमएल मैले भन्दा त एकदम लो थियो नि भाइ यार, एमएल भन्दा मैले किन भन्दा त
दाइ, झुट बोल्नु झुट दाइ। दाइ दाइ, तपाईँले अस्ति भर्खर एमएमकेजिएल होल्ड गर्नुहोस् भनेर एकजना मान्छे मलाई भन्यो।
कहाँ एमएमकेजिएल कति हुँदा भन्दा 451 रुपियाँ थियो त्यसको रेट। ल हेर कस्तो
दाइ दाइ, मलाई एकजना मान्छेले म्यासेज गर्नु होइन।
होइन, मैले किनेको 551मा त भिजन लुम्बिनी यार, 551मा मैले किनेर बोलेको हो भ, कस्तो कुरा बोल्छ।
अनि दाइ, अनि सेल के भयो दाइ? सेल पनि तपाईँले भन्नुभएको थियो दाइ 300मा, यो 600मा जाने हो के के भन्नुभएको थियो, सेल खै? सेल म
ए सेल त एकुमुलेसन हुँदैछ भाइ। सेल कति किता छ तैँले हेरेछस् कहिले? कति हो सेलको किता कति छ आज? आज पनि कति किता भयो कारोबार? आज सेलको 2 हप्ताको हेर्दा कति भएछ कारोबार हेर।
अनि बल्ल जान्छ त। एकुमुलेसन गर्ने पाएको छ भने डाइरेक्ट लैजाने हो र सेललाई। त्यत्रो किता छ, त्यसलाई कति एकुमुलेसन गर्नुपर्छ थाहा छ तिमीहरूलाई?
दाइ अबदेखि तपाईँले टोपी लगाएको न छैन होइन, कहिले पनि टार्गेट नदिनु क्या दाइ।
मैले अहिलेसम्म एकजनालाई टोपी लगाएको छैन भाइ, अहिलेसम्म मैले एकजनालाई टोपी लगाएको छैन।
दाइ टार्गेट पनि दिएको दाइ, तपाईँले टार्गेट दिएर टोपी लगाएको मान्छे मै हो एउटा होइन, नभने मात्रै हो दाइ।
कुनमा मैले कुनमा टोपी लगाएँ ल तिमीलाई भन।
एमएमकेजिएलमा मेरो साथीले लगाएको हो, मैले लगाएको बराबरै हो।
एलएस दाजु, म एउटा कुरा गर्छु है, एलएस दाजु
मैले चाहिँ नि एकछिन एलेक्स दाइ, शङ्कर दाइ म भन्छु है, मेरो साथीलाई मैले एमएमकेजिएल बेच भनेको 700मा, उल्टै 690मा किनेछ होइन। पहिला उसँग 1000 किताब थियो भने उसले 2000 किताब थपेछ सुन्न। अनि दाइले एलेक्स दाइले 1000 पुग्छ भनेर किनेको रे।
ए मैले 551मा किन भनेको भाइ, मैले त्यसपछि मैले कहिले किन भनेकै छैन। मैले 551 ए 592, ए त हल्ला नगर न, तिमीहरू भनेको एकदम ठुलो पल्टिन्छ त।
साँच्ची दाइ मैले झुट बोले होइन है दाइ। अहिले 3 लाख घाटा छ 3 लाख।
मैले किन भनेको कुरा सुन, मैले 551देखि 592सम्म किन, त्यसपछि बेच्ने आफ्नो इच्छा हो। मैले भनिदिएको बेच्ने चाहिँ आफ्नो इच्छा हो, बेच्ने चाहिँ आफ्नो इच्छा हो त भाइ।
यहाँ हेर्नु एकजना सुन्नुहोस् ल, एकजनाले कमेन्ट लेखेको छ, कमेन्ट के लेखेको थाहा छ, म पढिदिन्छु है।
मैले काम
यहाँ तपाईँलाई झुट कसले बोलेको कसले बोलेको होइन।
मन्त्री सर, मलाई बोल्ने तरिका दिएन, मलाई बोल्ने चान्स दिनु तपाईँले। मन्त्री सरलाई जवाफ दिन्छु मैले। सर, कसैले बाई भन्यो कि I understand, by गरे, तर कहाँ कति पुगेर निक्लिने, कति पुगेर मलाई पुग्छ भने त आफूले डिसिसन लिनु पऱ्यो नि। दुनियाँ अर्काले चाहिँ टोपी लाउनु छ, सेकेन्डरी मार्केटमा टोपी लाउने हो सर। अनि तपाईँले मलाई सेल भनेर भन्नु भने त भन्न पाइन्छ एलएस दाइलाई? बिचरा हाम्रो दाइलाई प्लिज यसो नभन्नुहोस् है प्लिज।
होइन एलेक्स दाइलाई यस्तो हो क्या, मैले एलेक्स दाइलाई मैले त्यो केही भनिनँ होइन, तर मैले मेरो आफ्नो दाइ सम्झेर चाहिँ होइन उहाँलाई चाहिँ त्यो भनेको दिन याद छ भन्नु खोजेको।
ए भाइ मैले किन्दा मात्रै भनेको, बेच्दा मैले यति पुग्छ होला, मैले आँकडा गरेको हुन्छ नि पुग्दैन भाइ। अपरेटर बिच एकदम झगडा छ त अहिले। अहिले मार्केट यो घटेको कारण अपरेटरको झगडाले हो खास, तँलाई त केही थाहा छैन। यो मार्केट घट्नुको कारणै अपरेटरहरू बिच झगडा भएर हो भा। अब भनिदिएँ मैले भनेको पहिला मान्थ्यो, अहिले मान्दैन। किनकि मैले भनेको उसले नमानेपछि उसले भनेको मैले किन मान्ने? त्यो इगो भइसकेछ अहिले, बुझेको बुझेनौ? त्यही भएर वार्ता चाहिँ पोखरामै वार्ता गर्न बोलाएको छु मैले।
सर, हामी ठुलो बिग प्लेयर के कस्तो
अपरेटरहरूको मिटिङ छ है पोखरामा, आउनुहोस् है। तपाईँ को को अपरेटर हुनुहुन्छ?
अपरेटर होइन सर, हामी त सानो लगानीकर्ता हो। तपाईँले कहाँ चले त्यहाँ छिर्ने हो नि।
एकजना नि छैन यहाँ, यो क्लब हाउसमा बोल्ने एकजना नि
मिटिङ हुँदैछ पोखरामा, आउनुहोस् है एलेक्स दाइको मिटिङ।
होइन। हुँदैछ त, मिटिङ हुँदैछ, अपरेटरहरूको मिटिङ हुँदैछ। अब कहाँ ठाउँको नाम दियो भने त तिमीहरू अब अर्कै होला। अपरेटरहरूको मिटिङ हुँदैछ किन होइन, बजार होइन के भयो भनेर पनि हो त। एउटाले किन भनेपछि एउटाले बेचिदिरहेछ, एउटा अपरेटरले एउटाले किन भन्दा एउटाले बेचिदिरहेछ, अनि त्यो भएर हो त बिग्रेको।
भन्छ दाइ?
जुम मिटिङमा भए यसो हामीलाई पनि खबर गर्नु है एलेक्स दाई, हेर्नु हामी पनि जोइन हुन्छौँ।
क्या यस्तो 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 कुरा पनि जुम मिटिङमा हुन्छ भाइ, प्राइभेट मिटिङहरू पनि जुम मिटिङ।
हुन्छ कि भनेर यसो हामीलाई पनि सामेल गर्नु, यसो दाजुको
होइन, अहिले
एलेक्स दाइ एउटा कुरा म भन्छु, म जान्छु है।
सङ्गतले अलिअलि भए पनि कमाउँछौँ कि।
एलेक्स दाइलाई एउटा कुरा भन्छु, म जान्छु। दाइ तपाईँ पनि टोपी मास्टर हो होइन, तर तपाईँ टोपी मास्टर नबन्नको लागि चाहिँ कसैलाई पनि 1000 पुग्छ उस्काउने काम चाहिँ नगर्नु है एलेक्स दाइ। मेरो एउटा के अरे म तपाईँको प्यारो भाइ भएर मात्रै भने, नभए यो कसैले तपाईँलाई भन्दैन थियो।
म जिन्दगीमा टोपी मास्टर होइन भाइ, तिमीलाई मैले भनिदिएको एचआरएल पनि तिमी 850मा किन्दा नकिन भाइ, 565 आउँछ भन्दै हो, 565 आएकै हो है।
ए मन्त्री ब्रो, मन्त्री ब्रो, मेरो कुरो सुन्नु।
म टोपी मास्टर हुने भए तिमीलाई मैले त्यो कुरा भन्दै भन्थिनँ भाइ, तर तिमी पनि कस्तो भने
मन्त्री ब्रो, यसलाई खोइ फस्यायो टोपी मास्टर आफै आफै टोपी लगाउने मन्त्री एलआई दाइले, म यसलाई दाइ टोपी मास्टर आफूलाई टोपी लगाइरहेको छ।
म त मास्टर हो दाइ, म त मास्टर हो टोपी दाइ।
या यस्तो नबने यार। मन्त्री सर कहाँ गयो? मन्त्री सर कहाँ गयो है? मन्त्री सर आफूले बोले दिन नसकेपछि भागिहाल्छ नि यार।
शङ्कर सर नमस्कार हजुर।
कहाँ गयो? नमस्कार सर, नमस्कार, भन्नुहोस्।
मैले के भन्नु भने अहिले सेयर नकिन्नु, मैले अस्ति पनि भनेको होइन शङ्कर सर, अहिले नकिन्नु है, फलिङ नाइफ हो। एक दिन 127 अङ्क बढेर तपाईँले किन्नुभयो भने त्यो फलिङ नाइफ हो, त्यसले तपाईँको हार्ट काट्छ काट्छ भनिदिएको मैले। अस्ति तपाईँहरूमा बसेर प्राइभेट पनि गफ गरियो, त्यही दिन भनेको त नि 127 अङ्क देखेर किन्नुभयो, त्यसले यति हात काट्छ कि भनेर साध्दैछ।
मै फसेँ एलेक्स दाई त्यसमा, युपिसिएल किनेको 300मा डुबान भयो त अहिले।
मैले भनिदिएको प्राइभेट रुममा म र शङ्कर सर मात्रै 1 घन्टा मात्रै है सर, मैले भन्दैकै हो त, फेकेको दरबारमा मैले भाइ मार्केट यो देखावटी हो, एक देखावटी हो होइन, देखावटी हो, देखावटी कति दिन रहन्छ भन्ने।
विमल सर, युपिसिएलमा के छ? तपाईँले किन्नुभन्दा इभेन मैले फेके दर भनेको थिएँ, तपाईँले स्क्रिप्ट किन्न चाहनुहुन्छ भने आफ्नो भएको किन्नुहोस्, माथि यदि मार्केट घट्न लाग्यो भने सेल गरेर भाग्न सक्नुहुन्छ। मैले पहिले भनेको थिएँ मैले यो कुरा नि। अब फेकेको दरमा आउने मान्छेलाई सोध्नुहोस् त्यही बेला।
अब शङ्कर सरको पछि लाग्न पर्ला जस्तो माने है मैले चाहिँ। अब शङ्कर सरले यसो केही न केही उ गरिदिनुहुन्छ कि।
तपाईँहरू कसैको पछि नलाग्नु, पछि त्यो शङ्कर सरलाई गाली गर्नु त त्यो गाली गर्ने मान्छेहरू कसैको पछि लाग्नु, न मेरो लाग्नु न शङ्कर सरको लागि, कसैको लाग्नु, प्रकाश पन्तको पछि लाग्नु, तपाईँहरूलाई धेरै फाइदा हुन्छ।
म त एलेक्स दाईको पछि छु, अब शङ्कर सरको पछि पनि लाग्न पर्ला जस्तो छ अब।
म पनि एलेक्स दाईको पछि हो। शङ्कर सरले पटक पटक भन्नुभयो हो, आफूसँग भएको स्क्रिप्ट चाहिँ लिनुहोस्, सजिलो हुन्छ दिएर जानलाई भनेर भन्नुभयो हो। त्यो चाहिँ हिजो नि अस्ति पनि पटक पटक भन्नुभएको छ।
सधैँ भन्ने त्यही त, आफूसँग भएको स्क्रिप्ट तपाईँले बेच्नु।
मैले नयाँ स्क्रिप्ट बाई नगर्छु
के अरे दाइ आएर के भन्नुभयो अरे? हेलो हेलो, दाइले के भन्नुभएको राजा? होइन, हाम्रो महाराजाले। कि महाराजा आउनु भएको छ राजा?
मलाई थाहा छैन यार, महाराजा खुद बिचरा फस्नु भएको छ यार। तपाईँहरू महाराजा गाली नदियो नि यार, कस्तो भयो उहाँको पनि
मलाई सबै थाहा छ दिपेन्द्र सरको होइन, मलाई तपाईँहरूले होइन, तपाईँहरू जस्तो मलाई के भन्यो अघि यस्तो हिंसा फिल भयो, मलाई पनि पछि यस्तै गर्छन् कि भन्ने हिंसा फिल भयो त तपाईँहरू देखेर होइन।
कमाउन आउनु भएको छ। एलेक्स सर,
कुनै स्क्रिप्ट मैले उठाउँला होइन, मैले भनेर तपाईँहरूले भने छैन कुनै पनि स्क्रिप्ट, त्यति भन्दिनँ म स्क्रिप्टको नाम होइन, उठाम भनेर भने छैन नि त मैले होइन। मैले वाच गर्नु मात्रै, वाच गर्नु भनेको कारण चाहिँ यो बढ्न सक्छ, हामीले उठाउन सक्छौँ भनेर वाच गर्नु भनेको हो त होइन। तर मैले पनि क्लब हाउसमा आएर ल यो उठाऊँ भन्यो भने त कसम एउटा स्क्रिप्ट त एउटा होइन, दुईवटा तिनवटा स्क्रिप्ट त 100% सकिहाल्छ त मैले बोलिदियो भने मात्रै मार्केटमा होइन। यो क्लब हाउसमा मात्रै होइन, भाइबरमा, जुम मिटिङमा होइन, टेलिग्राममा पनि मैले बोलिदियो भने होइन उछालै आउँछ त। तर म चाहिँ त्यस्तो गर्न मलाई मन नै अहिले लाग्छ छैन त मसँग होइन। अहिले मलाई नलागेको कारण के हो भने मैले अस्ति 1800को मार्केट हजुरहरूले फसिसकेपछि अनि हजुरहरूलाई बिस्तारै बुल मार्केट भनेको थाहा हुन्छ होइन, कस्तो बुल मार्केट भनेको त्यो कुरा रियलाइज भएपछि बल्ल भन्छु भनेर मात्रै हो। हजुरहरूलाई बुल मार्केटै देख्नुपर्छ नि तपाईँहरूले कहिले पनि होइन, त्यही भएर बुल मार्केट देखेपछि बल्ल तपाईँहरूले थाहा पाउनुहुन्छ।
इभेन अहिले नेपालको सिनारीमा मार्केट अहिले घट्ने समय हो क्या, दसैँ तिहारको बेला हो, मार्केट घट्ने नै हो। जुन प्लेयरले चलाएको त्यो बढ्छ, अरू मार्केट घट्ने नै हो क्या सर हो।
एलेक्स दाई, दसैँ अगाडि एक स्विङ जान्छ कि जाँदैन होला, कसो भन्नु त?
एक स्विङ जान्छ भाइ होइन, एक स्विङ जान्छ होइन, एक स्विङ जान्छ, राम्रो स्विङ जान्छ होइन, आत्तिनु पर्दैन।
सबैले दसैँ अगाडि
अनि अहिले मार्केटमा मैले तपाईँहरूलाई के भन्छु भने वाच, वेटिङ वाच गर्नु, चुप्प लाएर बस्नु न, के त्यो ल्यापटपमा हात बसी किन्नै पर्छ भन्ने छैन। वेटिङ वाच गर्नु, घुम्न जानु न साथीभाइलाई, बरु 2-4 हजारको बियर खाएर आउनु, लेक साइड गएर बुढीलाई घुमाउनु लैजानु।
भनेपछि ब्रोकरसँग लिमिट मागेर मस्त उधारोमा के छ एलेक्स दाई अहिले?
तपाईँहरूलाई अहिले घुम्नु केही नगर्नु त, थुप्प बस्न सक्दैन।
रातो देख्यो कि किन्न मन लाग्छ एलेक्स सर?
तपाईँलाई जिन्दगीमा पैसा कमाउँदै कमाउनुहुन्न। त्यो एउटा सेक्टर बेच्नुहुन्छ कमाएको, फेरि अर्को सेक्टर किन्नुहुन्छ, अनि होल्डिङ हुन्छ त मान्छेको, होल्डिङ गर्नुपर्छ। मनी आफूसँग भएपछि के अरे पैसाको नौ दाउ भन्छ नि, तपाईँसँग क्यास भएपछि नौ दाउ हुन्छ। जति पैसा तपाईँसँग हुन्छ नि, आफूसँग भएको पैसा चाहिँ चुप्प लगाएर बस्ने हो नि त्यस्तो मार्केटमा। आउँछ नि पालो आएपछि बल्ल खनाउने हो नि।
अब दसैँ आउन नि धेरै छैन नि त एलेक्स दाइ, त्यही भएर।
दसैँ आउन छ, एक महिना बाँकी छ। एक महिना भनेको हाम्रो मार्केट कति नै एक महिनामा बढेको त नि हो होइन, 2000बाट 3000 पुगेको एक महिनामा होइन त।
अब ट्रेनिङ ऊ त अब 18 दिन जति खुल्छ होइन र? 18 दिन मात्र बाँकी छ त नेप्से हुन दसैँ।
18 दिन भनेको धेरै दिन हो यो। नेप्समा 18 दिन भनेको हजुरको धेरै दिन हो, किनकि अब सामान ल्याउने ल्याइसक्यो भाइ, कन्टेनर ल्याउनेहरूले ल्याइसक्यो होइन, अब धेरै मात्रामा ल्याउने मान्छेहरूले पैसा ल्याइसक्यो। अब को छ पैसा भनेको अब तपाईँ भनेको अब त झन् सेयर किन्ने मौका हो त दसैँ त। अब बेचेको पैसा बाँकी हुन्छ, अनि के गर्ने त त्यो? ब्याङ्कले 7% बचतमा त 5% पनि दिने, अनि के गर्ने त त्यो पैसा? लगानी सेयरमै हुन्छ। झन् मलाई दसैँमा तपाईँहरूले घट्छ भन्दा मलाई ठ्याक्कै उल्टो, तपाईँहरू मेरो ठ्याक्कै, तपाईँहरू र मेरो उल्टो हुन्छ, त्यो भएर मिल्दैन।
रित्तो हात पोहोर साल लिन जाँदा फर्केको।
त्यही त भने नि मैले, पानीबाट आइस बन्ने हो, आइसबाट पानी बन्ने हो, पानीबाट बाफ बन्ने हो, बाफ बनेपछि फेरि फर्केर आएर हाम्रै वायुमण्डलको हाम्रो यो टेम्परेचरले गर्दा यो पानी, यो हाम्रो वायुमण्डलको यहाँको पानी, धरतीको पानी बाफ बनेर जाने हो, त्यही फर्केर पानी आउने हो।
त्यहाँ
कसैले तपाईँले पानी सिर्जना गर्न सक्नु भएको छ आजको दिनमा? H2 हाइड्रोजन अक्सिजन मिलाएर गर्नु भएको छ त?
त्यही
गर्नु भएको छैन नि।
H2O भन्छ, H2O, H2O।
गरेको त तपाईँको अस्ति
त्यही तपाईँले हाइड्रोजन अक्सिजन मिलाएर पानी कसैले बनाएको छ त आजसम्म?
चाइनाको जङ्गलमा आगो लाग्दा गरेको होइन नि चाइनाले दाइ।
अब त्यो भएर के भने पानी नै हो आइस, आइस नै हो पानी, पानी भनेको बाफ पनि हो, बाफ भनेको पानी पनि हो। These are interchangeable.
दाइ बाफ बनाउनलाई कति टाइम लाग्छ दाइ? बाफ बनाउन तपाईँले उमालेर पानीलाई उमालेर त्यसलाई हजुरले तापक्रम दिएर उमालेर बल्ल त्यो बाफ बन्ने हो।
हजुर
त्यत्तिकै बाफ बन्छ तपाईँको?
हेर्नु लक्स बदर, अब लक्स बदर, अब तपाईँलाई म एउटा अब ज्ञान उनको हाम्रो ग्लोबल टेम्परेचर र हाम्रो कति डिग्री हुन्छ तपाईँलाई केही आइडिया छ? छैन। हाम्रो ग्लोबल टेम्परेचर, हाम्रो यो वातावरणको टेम्परेचरले गर्दा के हुन्छ भने हाम्रो पानीहरू बाफ पनि बनिरहेका हुन्छन्।
होइन सर, मैले सिकेको साइन्समा 37 भनेको टेम्परेचर भनेको एउटा पृथ्वीको नर्मल टेम्परेचर हो भन्ने
त्यो त तपाईँको जिउको तपाईँको जिउको टेम्परेचर हो 37 भने त तपाईँको शरीरभित्रको टेम्परेचर हो,
होइन। पृथ्वीको मैले सिकेको, मैले सुनेको त्यही हो, पृथ्वीको पनि टेम्परेचर 37सम्म हुनु
तपाईँको शरीरभित्रको टेम्परेचर हो क्या त्यो भने, यहाँ वातावरणको टेम्परेचर होइन।
होइन। मैले भनेको हजुरलाई भनेको कतारमा 45 होला, कहीँ 50 होला, अब पोखरामा 20 होला, काठमाडौँमा 25 होला। यो एक्ज्याक्ट टेम्परेचर भनेको 37 भनेको पृथ्वीको नर्मल टेम्परेचर हो त।
37 नै नर्मल हुन थाल्यो आजभोलि देख्दैले।
37को टेम्परेचर तपाईँ छुन पनि सक्नुहुन्न पानी। के लक्ष्मण नजाने कुरा चुप्प लाएर बस्नु न, लक्ष्मण नजाने कुरा चुप्प लाएर बस्नु न।
ए भगवान्, 37 टेम्परेचर नर्मल हो त सर। पानी त तपाईँलाई पानी भनेको चिसो सर, त्यही पानीले टेम्परेचर कन्ट्रोल गर्ने हो सर। पानी नै 37 भयो भने त तपाईँ भनेको हाम्रो त कति हुन्छ?
दाजु दाजु आज
72 हुन्छ सर, हाम्रो त 72 हुन्छ।
दाजु आज निट हानिदिनुपर्छ दाजु, ब्ल्याक दाजु आज निट हानिदिनुपर्छ, जे हुन्छ हुन्छ अहिले जति
होइन होइन, ए कमल सर, मैले भनेको पानीको टेम्परेचरै 37 भयो भने त पृथ्वीको टेम्परेचर त 72, मान्छेको कति हुन्छ तपाईँको? पानीको टेम्परेचर थोरै भएर पो नर्मल टेम्परेचर भनेको यो पानीको टेम्परेचर समुद्रको टेम्परेचरले हाम्रो मिलाउनु भएर यो सबै उसको 37 भनेको मैले हजुरहरूले बुझ्नु भएन त।
हो हो, सही हो, सही
भएका लक्ष्यबहादुर नजाने कुरामा जोड नगर्नु लक्ष्यबहादुर।
तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ।
कस्तो नजाने जानेको भएर भनेको तपाईँलाई तपाईँ नजानेको भएर तपाईँलाई सम्झाएको हो सर।
37 डिग्री सेन्टिग्रेड
तपाईँलाई तपाईँ जानेको छैन।
लक्ष्यबहादुर तपाईँले त नजाने कुरा 37 डिग्री सेन्टिग्रेडको पानी तपाईँले छुन सक्नुहुन्न। Do you understand what I mean?
हेत्तेरिका तपाईँलाई यत्रो सुनाए सीता कसको पोइ भन्दा त्यही भन्नुहुन्छ तपाईँ भयो म सम्झाउनु।
एलेक्स ब्रो, यो कुन कुन साइन्स कलेजको पढाइ हो साँच्ची हजुरको? खतरा एक्ज्याक्ट लाग्यो क्या मलाई, खुसी लाग्यो एकदमै।
मैले भनेको मानव बस्तीहरू हाम्रो पृथ्वी भन्छ नि, पृथ्वीमा मानव बस्तीहरूको 37 हो।
ए दाजु, ए दाजु, यस्तो हुन्छ क्या पृथ्वी।
त्यसलाई कन्ट्रोल गर्ने भनेको समुद्र खोला नालाले हो त।
सुन्नु सुन्नु,
त्यसले चाहिँ टेम्परेचर हाम्रो
नजान्ने कुरो के छ?
हो हो, सही हो, सही।
कन्ट्रोल गरिदिने हो त खोला नालाहरूले, होइन? बुझ्नुभयो नि? अनि त्यसको बाफ
बुझेँ दाइ, बुझेँ।
15 डिग्रीभन्दा छैन भने तेरि को त्यो?
बनाउने भन्नुभयो नि अघि प्रकाश दाइले, त्यही खोलाको पानी भनेको अब त्यहीबाट बाष्पीकरण भएर माथि जाने हो होइन?
हो दाइ, हो।
त्यो खोलाको पानीहरू माथि जाने हो, हाम्रो मण्डलमा फिजिने हो, अनि त्यसबाट वृष्टि हुने हो। त्यसलाई भन्छ हामीले पानी पर्नु होइन? त्यही पानी भनेको पानीको टेम्परेचर त लो हुन्छ, हाम्रो पनि टेम्परेचर हाई हुन्छ।
हो। हो, एकदम हाई छ।
पृथ्वीमा सबैको टेम्परेचर हाई हुन्छ। तपाईँको पृथ्वीमा बस्ने मान्छेमा 3 हाम्रो जल तह हो, जल तहको टेम्परेचर लो हुन्छ, मानव तह र जनावर तहको टेम्परेचर हाई हुन्छ। यति कुरा पनि थाहा छैन नि तपाईँ साइन्स पढ्नुहुन्छ के पढ्नुभयो?
प्रकाश सरलाई यति पनि थाहा छैन?
यो सबैलाई एकचोटि साइन्स क्लासमै राखेर पढाउनु पर्यो
ल हेर,
15 डिग्री हो, 15 डिग्री।
एलेक्स ब्रो।
त्यसै 37
जम्मा पृथ्वीको चाहिँ तापक्रमै 15-16 डिग्री भन्दा छैन, दाइले फेरि कहाँबाट
एलेक्स ब्रो,
पृथ्वीको तापक्रम बढाउने यसले चाहियो हामीलाई प्रकार के अरे यसलाई थाहा
35
मैले भने पृथ्वीको मिनिमम तापमान भनेको कहिले माइनस जान्छ त, किन गयो त?
छ।
हिउँ परेर गएको होइन माइनस गएको।
अर्को ठाउँमा तातो हुन्छ नि त, अर्को ठाउँमा।
पृथ्वीको टेम्परेचर बढाउने यसले चाहियो, पृथ्वीको टेम्परेचर बढाउने।
तपाईँहरूलाई मैले भनेको त मानवको तापमान मैले तपाईँहरूले कुरै बुझ्नुहुन्न।
झाप रहेछ आज सरको झाप होला।
तपाईँहरूलाई 3 चोटि पढाउनु पर्छ, जहिले पनि 3 चोटि भन्नुपर्छ
कहाँ तिनचोटि पढाएर नि पुग्दैन,
हो, यो छैन बुझ।
अब हुँदा हुँदा साइन्स पनि पढाउनु आयो दाइले, सेयर त पढाउनु भएको थियो, साइन्स पनि पढाइदिनु
23 चोटि पढाउनुपर्छ, 23।
होइन?
हुन्छ। ल पढाइदिनु दाजु, जेप्पा ल
तपाईँहरूलाई भनेको हाम्रो खोला नालाको टेम्परेचर भनेको एउटा नर्मल टेम्परेचर हुन्छ।
ल ल पढाइदिनु।
खोला नाला भनेको बगेको पानी हुन्छ, त्यो उनीहरूको नर्मल टेम्परेचर हो। तपाईँले एउटा दुध पनि तताएर त्यो पानीमा राखिदियो भने त्यो पानीको टेम्परेचरमा दुध आउँछ त छोरालाई खुवाउँदाखेरि होइन?
What is the temperature?
त्यो रमितालाई थाहा छ, पत्रकार हो तिमी भन्नुभयो। तिम्रो जस्तो मान्छेलाई न सेयर मार्केट बढाएर फाइदा छ, न यो टेम्परेचर बढाएर फाइदा छ, केही पनि फाइदा छैन।
Temperature त टेम्परेचर
होइन दाइलाई चाहिँ
हो, रमिताजीलाई ठिक लाउनु पर्यो लक्ष्मण, रमिताजीलाई ठिक लाउनु पर्यो
हो। टेम्परेचर
होइन दाइलाई
रमिताजीलाई।
जिन्दगीमा पैसा कमाएर देखाऊ, एलेक्स दाइसँग आऊ ल
चाहिँ हाम्रो
हो, डाइरेक्ट रमिताजीलाई हिट र टेम्परेचरमा डिफरेन्स
ल भयो।
दाइको दाइ अहिलेसम्म अहिले 7 बजेर 59 मिनट आएसम्म दाइको टेम्परेचर
थाहा छैन। ल सिकाइदिनु त लक्ष्मण, अङ्ग्रेजीमा सिकाइदिनु त। हिट र टेम्परेचरको डिफरेन्स थाहा छैन रमिताजीलाई।
होइन, अहिले 7 बजेर 59 मिनट जाँदासम्म,
लक्ष्मण अङ्ग्रेजीमा सिकाइदिनु त, what is heat, what is temperature भनेर सिकाइदिनु त।
7 बजेर 59 minute जाँदासम्म दाइको टेम्परेचर ठिकै ठिकै छ।
अङ्ग्रेजी होइन, इङ्ग्लिस इङ्ग्लिस।
एकछिनमा दाइको टेम्परेचर कहाँ पुग्छ? फुट्छ फुट्छ।
लक्ष्मणले अङ्ग्रेजीमा दिनुहुन्छ, what is the difference between heat and temperature?
Heat भनेको तपाईँको होइन, तपाईँले अब हिट भनेको तपाईँको किचनमा पाक्नेबाट नि हिट उत्पन्न हुन्छ, त्यसले पनि हाम्रो टेम्परेचर बढाउँछ।
लक्ष्मणले अङ्ग्रेजीमा दिनुहुन्छ नि।
हिट भनेको हामीले जुन कुरा पकाए पनि हिट हुन्छ, त्यसले टेम्परेचर बढाउँछ, हाम्रो कोठाको टेम्परेचर पनि बढाउँछ। तपाईँले अब त्यो अब मैले अब अहिले अब ग्यास चुलो भनौँ, अहिले धेरैकोमा त ऊ आयो होला, इलेक्ट्रिक ऊ आयो होला, त्यसले जब हिट दिने भएपछि दुध उम्लिन त तपाईँको 100 डिग्रीमै उम्लिने हो नि त, त्यसले तपाईँको कोठाको हिट त बढाएकै हुन्छ नि त होइन? हिट भनेको चाहिँ जसले पनि तपाईँले कुनै चिज उमाल्नु भयो भने हिट हुने हो त, त्यो तपाईँको कोठाको टेम्परेचर बढ्छ बढ्छ। तपाईँले त्यो फ्यान चलाइदिनु भने अलिकति त्यो फ्यानले चिसो फाल्छ, अरू त्यसको होइन टेम्परेचर घटाउनको लागि फ्यान एक्जिस्ट फ्यान
ल
ल ल, पुग्यो पुग्यो पुग्यो।
राख्ने हो नि तपाईँहरूले।
हो दाइ, हो।
तपाईँ कमर्स स्टुडेन्टलाई यति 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 ज्ञान भयो
सही हो, सही हो दाइ।
नमस्कार। अनि दाइलाई साइन्स टिचरले चाहिँ भन्दाखेरि
भने पुग्यो। यति तपाईँ कमर्स स्टुडेन्टलाई यति ज्ञान भयो भने पुग्यो, पुग्यो क्या? यति ज्ञान भयो भने पुग्यो कमर्स स्टुडेन्टलाई
ए दाइ 9-10मा हामीले पनि साइन्स पढेको होइन दाइ, अप्सन म्याथ हामीले पनि लिएको, 9-10मा त हामीले पनि साइन्स पढेको हो नि यार।
हो त, हो हो। अनि दाइलाई चाहिँ तपाईँको साइन्स टिचरले चाहिँ ल एकछिन दाइसँग सोधेँ, हामीले ज्ञान लिनु पऱ्यो क्या दाइबाट।
पुग्यो क्या? तपाईँ कमर्स स्टुडेन्टलाई यति यति ज्ञान भएपछि पुग्यो।
कमर्स होइन, साइन्स साइन्सै हो।
दाइलाई चाहिँ साइन्स टिचर
पढेर त्यो डिग्री लिएर मात्रै साइन्स होइन, व्यावहारिक नलेज हुनु पर्यो नि त हाम्रो एलेक्स साइन्टिस्टै हो क्या एलेक्स।
सर, प्रकाश सर, म एन्सर दिन्छु क्या। हेलो, एकछिन है प्रकाश सर।
हेर हामी त्यो बेला 9-10को एक्जिबिसनमा जाँदा त्यो एउटा टोन हालेर लामखुट्टे भगाउने यन्त्र पनि बनाएर स्कुलबाट लिएर गएर रिप्रेजेन्ट गरेर थर्ड भएर आएको पनि हो सर।
पढाइ त काम
एउटा त्यो धुन लगायो भने लामखुट्टे आउन्न भनेर हामीले त्यो धुन पनि बनाएको थियौँ सर। त्यो 2050 सालको कुरा हो सर, आजभन्दा 30 वर्ष अगाडिको कुरा हो। त्यो एउटा धुन लगाएपछि भनेर हामीले एक्जिबिसनमा लैजाँदा 9-10मा पढ्दा हामी 9 कक्षामा पढ्थेँ म।
दाइले क्यान्डल बनाउन दाइले क्यान्डल बनाउन सिकेको नि त्यहीँबाट है।
होइन मैले होइन
क्यान्डल बनाउन जाने पनि 9-10 क्लासमै हो।
Prakash sir, heat means heatness, hotness, and the temperature is the measurement of
होइन, हिट र के अरे उसको कुरा गर्दाखेरि चाहिँ ताप र तापक्रमको कुरा थियो। तापक्रम भनेको मेजरमेन्ट, तापक्रम भनेको मेजरमेन्ट लिइसकेको कुरालाई तापक्रम भन्थ्यो।
कहाँ गुगल हेर्ने यार, हामीले गुगल हेर्नुपर्छ, हामी आफै गुगल हो।
कसैले भने मिल्दैन, कसैलाई केही थाहा रहन्छ एलेक्स ब्रो बाहेक।
नेपालीमा भनेको ताप र तापक्रम पढेको थियौँ कि हामीले मेजरमेन्ट गरिसकेकोलाई चाहिँ
ताप र तापक्रम हो के फेकीहरूलाई कसैलाई केही थाहा छैन। Just I don't want to teach.
सूर्यको किरण जति तापमा झर्छ नि तपाईँको, एउटा म भन्दैछु, सूर्यको तापक्रम जति हिटमा झर्छ नि त्यसले होइन, तपाईँहरूलाई म नेपाली हो भनिदिन्छु। अनि सूर्यको किरण जति तापमा झर्छ, 35 डिग्री तापक्रममा आज सूर्यको किरण झर्यो, त्यसले त्यसलाई के भन्छ, बाष्पीकरण भन्छ। त्यसले त्यति नै ऊ माथि लिएर जान्छ त वायुमण्डलमा। हजुरहरूलाई त्यही हो। ल
कुरामा नबोल्नु न लक्ष्मण, आफ्नो फिल्डको नबोल्नु न।
लेक्स दाइले भनेको कुरा सही हो है।
मैले तपाईँलाई
केशव सर आउनु भएको छ, केशव सरबाट केही कुरा सुनौँ न सर।
होइन, किताबी नलेजको लागि चाहिँ अरू पनि साइन्टिस्ट हुनुहुन्छ होइन।
तिजको दरमा थियौँ। हाम्रो रमिताजी तिजको दर खाइरहनु भएको छ।
तर व्यवहारिक हुन्छ नि त, प्र्याक्टिकल साइन्समा चाहिँ हाम्रो एलेक्स बराबर कोही छैन। किताब त जसले पनि पढ्यो होला नि, डिग्री सबैले हाल्छ नि।
होइन, यहाँ अर्को क्लब हाउसमा अर्को रुममा हाम्रो एलेक्स दाईलाई खोजिरहेको छ। याकाइन एन्ट्री होटेल चाहिँ 30 अरबमा बिक्दैछ अरे, अरू कसैको हिम्मत छैन, एलेक्स दाईले त्यहाँ धावा बोल्न सक्छ भनेर कुरो गर्दैछ त, के हो यो?
दाइलाई आज चाहिँ पर्फेक्ट भाइले त फ्याँक्दै त होइन नि अहिले भर्खरै, अहिले पर्फेक्ट भाइको जुगलबन्दी थियो।
होइन, म फाले छैन भाइ, म त्यहाँबाट निक्लेर अब दरखान जान लाग्यो अब।
ए आज मर्ने गरी खानुपर्छ होइन? मर्ने गरी त होइन,
होइन, राम्रै होटलमा दिएछ है, फेरि राम्रै मान्छेले दिएको, फेरि कस्तो नखाइकन पनि नहुने नि त फेरि। अब नखाइकन पनि नहुने, खाए खाए घाँटीमा अड्केला भन्ने डर, नखाए।
खाए पनि
एलेक्स दाई हरियो पर्दामा हो।
होइन, राम्रै ठाउँमा हो।
अनि मेयर साहबले हुनसक्छ कि आज मेयरले हो कि जस्तो लाग्छ मलाई, हो अनुमान त्यस्तै लाग्छ मलाई।
छिमेकीले ब्याङ्क डुबाउने आँटो अरे।
मेन कुरा हाम्रो पानीमा थियो के, आज पानी खान हुन्छ कि हुँदैन भन्ने थियो के।
मेयरले तिजका गीत गाइरहेछन् क्यारे, पक्का दर्दी होलान्।
हामी त्यहाँनिर थियौँ। आज कसले चाहिँ पानी मिसाएर खायो, कसले पानी नमिसाए। रमिताजी पानी खान हुन्छ कि हुँदैन आज?
पानी
रमिताजी पानी
भनिराखेको छु। आइस
होइन, पानीमा केमिकल मिसाएर खायो भने शुद्ध हुन्छ, त्यसै खायो भने चाहिँ फेरि पानी खानु हुँदैन भन्छन्, त्यस कारणले केमिकल मिसाएर खानुपर्छ।
बरु भाटभटेनी बन्द होला, फुत्त गएर चाहिँ आठै भइसक्यो।
हार्ड वाटर र ऊ भन्ने हुन्छ क्या।
अब हामीले 7-Eleven परिवर्तन चाहिँ 7-Eleven खोल्नुपर्छ। म एउटा त्यसमा चाहिँ
हाम्रो त त्यो 7-Eleven भने त अर्को पढेको थियो है बडा चाहिँ हामी विदेशतिर यसो बेला बेला जाँदाखेरि चाहिँ हाम्रो लागि त त्यो त वरदानै हो।
हो 7-Eleven के हाम्रो 7-Eleven direct त्यो कि चाहिँ खोल्ने, त्यो खोल्नुपर्छ। हेर्नुहोस् हामीले गर्ने भनेको
त्यो 7-Eleven
होइन, 7-Eleven बाहिर तपाईँको 7-Eleven भनेको कहाँ हुन्छ भने एउटा मार्केटै हुन्छ, 7-Eleven हुन्छ, पेट्रोल पम्पमा पनि हुन्छ, हजुरको पेट्रोल पम्पहरूमा पनि हुन्छ त
त्यस्तो नयाँ सृजनशील।
केशव सर नमस्ते, प्रकाश सर नमस्कार।
हजुरको। तपाईँले प्रकाश दाले भेट्नुभयो कि भएन होइन, मैले चाहिँ कति पेट्रोल पम्पहरूमा चाहिँ लिक्विड राखेको पनि देखेको थिएँ, त्यही किनेर मैले त्यो गाडीमा तेल हाल्ने अनि यता त्यो किनेर आफ्नो गाडीमा राखेर घर गएर खाने भनेर कति हुन्थ्यो त, त्यो बाहिर हुन्छ त्यस्तो कुराहरू।
पुगे सर नमस्कार, पुगे सर नमस्ते।
हाम्रो प्रयासजीले केही भन्दै हुनुहुन्थ्यो, प्रयासजी केही भन्नु न।
त्यही त सर,
सर हजुर सबैजनालाई चाहिँ नि अब ह्याप्पी तिज फेरि भने अब सबैजनाको लागि चाहिँ नि एकदम बिन्दास रात बितोस् आज 12 बजेसम्म, मतलब भाउजूहरूले चाहिँ नि खाएर अब असन्चो भयो भने हस्पिटल लानुपर्ने होला के होला, एलर्ट भएर पनि बस्नु होला भन्ने शुभकामना दिएँ।
सेयर भने यस्तै हो, हामीले आफैले कमाएको हो, गुमाउने पनि हामीले हो।
कोही छैन भाउजूहरू माइत लैजाने हस्पिटल, हामीले लैजाने हो र घर भयो पो हामीले लैजाने, माइत भएकोलाई कसले लैजाने हो?
अब जे होस्, जस जसको घरमा हुनुहुन्छ उहाँहरूले एलर्ट हुनुहोला। अब भोलिको लागि भोकै बस्ने भनेर आज चाहिँ विशेष किसिमले उहाँहरूले खानुहुन्छ, फेरि तर एक दिन भए।
हामी त एक्लै हो भाइ, म त एक्लै हो, घरमै एक्लै छु भाइ, ढाँटेको होइन। अब गाडी आउँछ, अब जाने हो बल्ल। अब भोलि गएपछि कतिखेर आइन्छ थाहै छैन, भोलि फ्राइडे पर्सि स्याटरडे, कतिखेर आइन्छ।
ए
आउन पनि सकिन्छ, नआउन पनि सकिन्छ हो कि।
ल ल ल,
आउँदै आइन्न भाइ, अब भोलि पनि होइन, आज त आउँदै आइन्न, भोलि पनि आइन्न होला, पर्सि बिहान चाहिँ।
नै दाइ, तपाईँ भोलि call बस चाहिँ आउनै पर्छ दाइ।
Happy Thursday to Friday night, के अरे स्याटरडे नाइट।
ए सन्डे त ऊ दिएछैन है, सन्डे दिएछ कि दिएछैन?
यसमा विज्ञापन।
अनि दाइले चाहिँ यो रुम बन्द गर्नलाई मोड मलाई
त्यो दतिउन तोग्नीको बिदा दिएछ कि दिएछैन परिवर्तन सर बरु?
छैन क्यारे सन्डे,
महिलाहरूको लागि छ कि ऋषि पञ्चमी भनेर?
महिलालाई मात्रै भन्ने हुन्छ हुन त।
कृषि पञ्चमीमा हुँदैन, बिदा हुँदैन।
अनि एलेक्स दाईलाई चाहिँ कत्रो आरोप लगाएको नि त यहाँ
कि
पहिला चाहिँ कुनै बेला देखेको थियो, अब के छ अहिले?
तल। अनि तपाईँले मोड पायो भने यो रुम इन गरिदिन्छु भनेर आउनु भयो अरे भनेर फसक्कै फसक्कै लेख्यो।
होइन मैले जिन्दगीमा त्यस्तो कामै गर्दिनँ। मैले न मोड ल्याऊ भनेर माग्छु कहिले तपाईँहरूलाई। मैले अहिलेसम्म मोड मागेको छु? परिवर्तन सर मलाई मोड दिनु भनेको छु अहिलेसम्म? 5 वर्ष भयो मैले तपाईँसँग मोड मागेको छु। मैले एकजना मान्छेलाई ब्लक त नगर्ने मान्छेले होइन, त्यो मान्छेले जे बोल्दै पनि हुन्छ त। तपाईँहरूको मान्छेलाई परिवर्तन सर यस्तो भन्दै नि भयो, केशव सर यस्तो भन्दै नि भयो, प्रकाश सर, त्यो हामीलाई थाहा छैन को मान्छे कस्तो भन्ने त होइन। मैले जिन्दगीमा अहिलेसम्म मोड लिएको पनि छैन, म मोड लिन पनि चाहन्न। यो मोड भनेको एउटा धमिरा हो, धमिरामा बसेपछि मान्छेले खेपी खानुपर्छ। त्यो भएर मलाई मोड भनेको अहिलेसम्म मैले मागेको पनि छैन, लिएको पनि छैन।
तर सर धमिराको नाम नलिनुहोस्। मेरो विराटनगरमा एउटा घरमा चाहिँ पानी पसेर धमिरा छिरेको चाहिँ 4-5 वर्ष भयो। मान्छेहरूले के भन्न थाल्यो भने ल अब तपाईँको घरमा धमिरा पसेछ, तर अब तपाईँको घर यो नबिकी छोड्दैन भन्यो। मेरो चाहिँ नि मेन्टल्ली मलाई टर्चर भयो, म कहाँ बेच्छु यति राम्रो घर यति राम्रो ठाउँमा भनेर बसेको। अद्दो गत्तो मैले अहिले अस्ति गएर 2-4 दिन अगाडि मैले चाहिँ नि सल्टाउनै पर्यो। त्यो परिस्थितिले त्यस्तो वातावरण बनायो भने चाहिँ धमिरोको नाम नलिनु। त्यो धमिरो छिरेपछि घर होस्, परिवार होस्, सबै देश होस्, खोक्लो बनाउने रहेछ।
ल आज अब दाइले हामीलाई काइनेटिक इनर्जी नि पढाइदिनु भयो, डिग्री सेल्सियस नि पढाइदिनु भयो, केल्भिन
ओ लेखजी,
केशव सर नमस्कार हजुर।
पनि पढाइदिनु भयो, फरेनहाइट नि पढाइदिनु भयो।
ओ लेखजी, अघि उता त मोड दिए माग्छु अनि रुम एन्ड गर्छु भन्दै हुनुहुन्थ्यो त, त्यही भएर मोड मागे हो कि क्या हो?
अब प्रकाश सर तपाईँलाई चाहिँ के थाहा छ भोलि?
नमस्कार।
अघि उता रुममा सुन्दै थिएँ त तपाईँलाई मोड माग्छु गएर रुम एन्ड गर्छु भने अर्को चम्चेले गएर कुरा लगाइदिएछ भने होइन?
केशव सर नमस्कार हजुर।
त्यो त मान्छेलाई कुरा अनुसारको कुरा गर्नै पर्छ त।
फेरि केशव सर जिन्दगी आउँदिनँ भन्नुहुन्थ्यो त, तपाईँ किन आएको अघि?
ए केशव सर,
किन आएको अघि?
म त आएकै छैन त यहाँ, म त तल पहिल्यै थिएँ, म त पहिल्यै थिएँ त केशव सर।
अग्रवाल जिन्दगी आउँदैन भने होइन अर्को रुममा?
मैले उसलाई के भनिदिएको भने यस यस मैले ए हामीलाई हाम्रो रिम इन गराउन यसरी आउँछ उहाँको मान्छेहरू भनेपछि तिमीहरूले नि गराउन सक्छौ भने गराउ, जसको खुबी त्यसकै हो भनेर मैले
होइन होइन, देख्नेको त आँखा फुट्यो, सुन्नेको सही नगर्ने है। म छु त्यहाँ, अघिको रुममा म छु त्यहाँ।
केशव सर।
होइन मैले के भनेको भने केशव सर अब डाइरेक्ट त भन्नु भएन, तपाईँले सबै कुरा सुन्नु भएन, तपाईँले सबै कुरा सुन्नु, आधा कुरा सुन्नुभयो, आधा
तपाईँले केही भने होइन, केही भने तपाईँ चुप लाग्नुहोस् त।
एलेक्स, तपाईँबाट पाइसकेपछि सरी भन एलेक्स, सरी भन।
सुन्नु भएन, होइन आधा सुन्दै सुन्नु भएन। म सरी कसलाई पनि भन्दिनँ मैले,
जिन्दगीमा सबै आरोप होइन, जिन्दगीमा
म रुम एन्ड गर्दिनँ
होइन मलाई जति आरोप लगाऊ म
सबै आरोपबाट सुन्नु।
भन्नुभयो, दाइले नसुन्नु भएन।
होइन आरोप चाहिँ सहन्छु, सरी चाहिँ भन्दिनँ त। त्यो हाम्रो रुम आएर तिनीहरूले बन्द गराउँछ भने मैले भनिदिन्छु, तिमीहरू पनि बन्द गराउन जाऊ, दिपेन्द्रलाई गाली गर्छौ भने गाली गर्न जाऊ, म त गाली गर्दिनँ। म त्यही हो, म भनेको बिचमा बसेको मान्छे हो। म कसै मान्छेले मलाई यो रुम बन्द गर्दैन, मैले त मसँग अधिकारै छैन, मसँग न हरियो टिका छ, मसँग केही छ होइन। मैले त के भन्ने हो भने तिमीहरू सक्छौ भने जाऊ गर, आफ्नो यो मार्केटै त्यही हो त।
त्यही भएर त हरियो टिका नआएको त।
मार्केट पनि तिमीले बढाउन सक्छौ भने बढाउ, किन्न सक्छौ भने किनौ, घटाउन सक्छौ भने घटाउ। मार्केट पनि त्यही हो, सिद्धान्त पनि त्यही हो मेरो। म कोहीसँग झुक्दा पनि झुक्दिनँ, कोहीसँग माफी पनि माग्दिनँ, मेरो सिद्धान्त अर्कै हो।
दाजु हुनुहुन्छ र यो पृथ्वी छ जस्तो लाग्छ, नत्र त म त अस्ति नै समुद्रमा गइसक्थेँ जस्तो लाग्छ। हेर्नुहोस् दाजु, एलेक्स दाजु, जे भए पनि दाजु हुनुहुन्छ, कुरो त्यो हो।
रमिताजी, कुरो चाहिँ त्यतिमा रोकिएन के।
हामी त छैनौँ भाइ, हामी त मरिसक्यो।
कुरो चाहिँ
जिउँदो मान्छेहरूको प्रकाश सर र केशव सर हुन्छ दुईजनालाई सोध।
होइन रमिताजी, कुरो त्यतिमा रोकिएन के। अब यहाँ साथीभाइले के सोधे भने रमिताजीले आज दर के खानुभयो भनेर सोधे। मैले भने तरुल अलि त्यो that is also high value high carbohydrate content food ल्याउनु भएको साइकलबाट पछाडि झरेछ।
अङ्ग्रेजीमा बोल्नुहोस् न प्रकाश सर, अङ्ग्रेजीमा।
त्यो भनौँला अब।
होइन, यो रुम केशव सरलाई नि मनपर्छ भन्ने कुरा मलाई थाहा थिएन है। होइन, केशव सरलाई चाहिँ मनपर्ने रहेछ
सुन्नु भनिदिनु नि त तपाईँहरू। मैले त यहाँ तरुलको कथा भन्दैछु, तरुलको कथा भन्दैछु, अनि दर के खानु भनेर साथीभाइले सोधे। मैले अब अनि यसो कमलजीसँग इन्फर्मल कुरा हुँदा तरुल खाने त्यो that is high carbohydrate food, high carbohydrate vegetable, तरुल ल्याएको साइकल पछाडि राखेका थिएँ, त्यो चाहिँ खसेछ भनेर भन्नुभएको थियो। पाउनुभयो त रमिताजी त्यो तरुल?
त्यो तरुल उम्रो अहिले चाहिँ उम्रिया राम्रोसित। पहिला 290मा किलो थियो, अहिले 300 कति रुपियाँ पुग्यो। एकचोटि 400 रुपियाँ किलो पनि पुग्यो तरुल। तरुल अब जे होस् फैलिँदैछ तरुल अब बिस्तारै।
फेरि पिँडालु भयो भने ज्याउ हुन्छ है बाबु, तरुल पिँडालु भयो भने ज्याउ हुन्छ।
अस्ति त्यो तरुलको जरै उखाल्दैन जस्तो लाग्छ 420 पुग्दा।
अनि त्यो पिँडालु भएपछि कोकाउँछ त, फेरि पिँडालु भएपछि अलिकति कोकाउँछ फेरि।
ख्यार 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 हाँसिदिनुहोस्, तिमीहरूले जिन्दगी कमाउँदैन भन्नुहोस् त, त्यति भनिदिनुहोस्, जे हुन्छ हुन्छ।
एलेक्स भट्टीवाला हाँस्दा हाँसो हाँसिदेऊ न।
रवि त न्यु खोजेको तँलाई पिँडालु बनाइदिन्छु म भोलि हेर आइतबारे तँलाई दुई।
अब तपाईँले डाइरेक्टै सिमेन्ट पिसा फेरि मेरो सिमेन्ट।
साँच्चै एलेक्स दाले त्यो दिन पिसाब गरिदिन्छु भने दिनदेखिको त एक दिन पनि माथि उक्लेन त त्यो डाम्नो त। के हो तपाईँले चाहिँ त्यसमा चाहिँ हेर्नुहोस् रमिताजी, हामीलाई समेत चाहिँ डुबाइदिनु भयो।
सालीको हेर्नु न, अस्ति न्यु खोजेको नि एकजना, त्यसलाई त म डाम यस्तो डाम दिन्छु।
उसले क्लब हाउसै छोडेर गइसक्यो। 2-3 दिन घटा स्टप लस गर्नै पाएन। 3 दिनसम्म लगातार घट्दैछ, के गर्ने? मान्छे बेहोस बनाइदिने यस्तो नि हो।
कसले छोडेर गयो अरे परिवर्तनजी?
हाम्रो थिङ ट्याङ भाइले चाहिँ क्लब हाउसै छोड्नु भयो। अब मैले यहाँ स्क्रिप्टको नाम लिएको, मलाई डुबाइदियो भन्नुभयो उहाँले।
ठिक छ, ब्रदरहरू आउँछन् जान्छन्, त्यो त रिजर्भ नम्बर भइसक्यो, आउँछन् जान्छन्।
होइन, हाम्रो थिङ्क ट्याङ्क ब्रदर पनि उस जानुभएको थियो, नत्र यहाँ हाम्रो डाक्टर साहब नै हराएपछि चाहिँ मलाई चाहिँ डर लाग्थ्यो है। आउनुभयो, खुसी लाग्यो।
होइन, मिजुलाई एक दिन मैले एक ठिठाउमा लाउनु छ, यो मिजु भन्नेलाई एक दिन चाहिँ ठिठाउमा लगाइदिन्छु।
अझै लक्ष्मण म छु, म छु, म छु, अझै बोलाउनु,
हेर्नु न अब फोटो त अरू त फेकै भयो भयो, उहाँ त झन् माया फेक्यो त्यो मिजु भन्ने मान्छे त कालो त के फोटो राखेर न अनुहार चिनिन्छ।
डाइरेक्ट बोलाउनुहोस्, डाइरेक्ट बोलाउनुहोस्। लक्ष्मण ठिक लाउनुहोस्, अङ्ग्रेजीमा परिवर्तन
होइन है, त्यो फेकेतिर
फेक माथि पनि
पर्छ,
नजानुहोस्, विचारतिर जाने हो। मिजोको विचार राम्रो छ, हेर्नुहोस्, उहाँसँग ज्ञान छ।
बोलाउनुहोस्। लक्ष्य ब्रदरसँग कुरा गर्न डाइरेक्ट फेस टु फेस कुरा गर्न सक्नु पर्यो नि,
यहाँ माथि हुनुहुन्छ त मिजो?
फेक माथि पनि फेक, त्यही त फेक माथि पनि फेक
राम्रो विचार छ भने।
होइन, हाम्रो एकजना दारी सर भन्ने हुनुहुन्थ्यो नि, कहाँ जानुभयो अचेल?
होइन त।
आउनु न त, के भयो?
उहाँ काशी जानुभयो अरे सर, काशी गएर भेट्नु जानु, काशी जानुभयो सर।
ए दारी भन्ने हुन्थ्यो एक दारी ग्याङ के
रोहनजी आउनु भएको छ। हाई रोहन बदन, हाई रोहन बदन।
होइन, यो मिजुलाई एक दिन ठिक लगाइदिनु। एउटा स्क्रिप्ट मलाई थाहा छ, मैले अहिले ठिक लाग्छ म।
होइन, रोहन बदनलाई ठिक लाग्यो नि हुन्छ। रोहन बदन त्यो अर्को रुख हो व्यक्ति भने।
रोहन त मेरो भाइ हो, म ठिक लाउनु मेरो भाइलाई म ठिक कहाँ ठिक लाउनु।
ए
होइन, रोहन ब्रदर र हाम्रो मिजो फरक हो है, बिल्कुल फरक हो,
ए फरक हो।
मेरो दाइले मलाई चाहिँ के गर्नुहुन्न, मेरो दाइ हो एलेक्स दाइ भनेको चाहिँ मेरो दाइ।
धेरै फरक हो।
उहाँले अरूलाई टोपी लाउनुहुन्छ, अरूलाई पेल्नुहुन्छ, मलाई चाहिँ साकै त होइन, साकै त होइन।
ए साक्कै जुम्ल्या नै हो क्या हो? जुम्ल्या नै हो क्या हो?
टोपी टोपी टोपी।
म पोखरा जाँदाखेरि चाहिँ दाइलाई जहिले पनि भेट्छु। दाइ चाहिँ अस्ति काठमाडौँ आउनुभएको थियो, मलाई चाहिँ भेट्नु भएन।
जुम्ल्या नै ए।
पोखरा जाँदा दाई बनाउनु भएको उहाँले। अनि उहाँले चाहिँ अरूलाई चाहिँ टोपी लगाइदिने गरे छन् दाइले उहाँलाई चाहिँ के सल दिनुहुन्छ होइन? काश्मीरी सल,
ओ मलाई धेरै माया गर्नुहुन्छ।
काश्मीरी पछौरी, दार्जिलिङको रेल होला आज।
दार्जिलिङको भन्दा ठुलो परिवर्तन सर सोध न रोहन भाइलाई।
ओ मलाई चाहिँ थाहा छ है, मलाई एकदमै मनपर्ने मान्छे भनेको चाहिँ एलेक्स दाई हो। यहाँ अरू मलाई कोही पनि मन पर्दैन यो फेकेहरू। प्रकाश दाईले मलाई धेरैचोटि धोका दिनुभएको छ। म मजेरीमा एकचोटि म 4 बजेदेखि म बेलुका 9 बजेसम्म बसेँ, प्रकाश दाई आउनु भएन।
बिहान 4देखि हो रोहन सर?
अरू कुरो
होइन होइन, बेलुका दिउँसो 4 बजेदेखि।
अरू कुरो त ठिकै हो रहन्छ सर, हाम्रो डाक्टर साहबलाई चाहिँ त्यस्तो नभन्नु है, त्यस्तो त्यो फेक होइन, उहाँ चाहिँ रियल भयो, उहाँलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ है।
मजेरीमा बस्ने हो त बरन्डातिर बस्नु पर्यो, गेस्ट रुममा बस्नु पर्यो।
डाक्टर साहबहरू सबै रियलै हुन् है, कोही पनि फेकै छैनन्।
ल आउनुभयो अर्को डाक्टर साहबलाई पनि नमस्कार, बट दाइले चाहिँ फेकै नाम लिएर आउनु भएको छ है।
र कमाउने मान्छे हामीसँग आउँछ, गोवाउने मान्छे अरूसँग जान्छ, त्यो त्यति भएर
हो हो, यो चाहिँ हो। दिव्य ज्ञान चाहिँ एउटा मैले के दिन चाहेँ भन्दाखेरि दिव्य ज्ञान भनेको चाहिँ यो हाई क्याप कम्पनीमा मान्छेले पैसा कमाउन सक्दैन।
हामीसँग आउँछ, गोवाउने मान्छे अरूसँग जान्छ।
त्यस्तो हुँदैन होला।
त्यहाँ मात्रै रोकिँदैन क्या, कुरो अझ अगाडि बढ्छ, कुरो अझ अगाडि बढ्छ।
अनि प्रकाश सर मैले भनिदिन्छु त, हामीले भनेको स्क्रिप्ट अहिलेसम्म घटेको रेकर्डै छैन।
डाइरेक्ट यो ए रोहन लगायत
ती 200% त बढिसक्यो। अब अहिले म किन्नु भन्दै भन्दिनँ, हामीले किनेको स्क्रिप्ट अब तपाईँहरू नकिन्नु, किनकि तपाईँहरू फर्स्ट।
त्यो मिचुले मिचु भनेर बोलाउनु त,
म यत्रो भन्ने मान्छे हो, थाहा छ। क्लब हाउसमा आएर तपाईँहरू भन्नुहुन्छ, तपाईँहरू त किन भन्नुहुन्थ्यो होला, तर मैले नकिन, हामीले कमाइसक्यो, अब तपाईँहरू नकिन्नु।
त्यो मिचु भनेर बोलाउनु नेपालीमा तपाईँले दिनुहोस्, नेपालीमा तपाईँले दिनुहोस्, ब्याकअपमा अङ्ग्रेजीमा दिने म ब्याकअपमा
म पनि दिन्छु अङ्ग्रेजीमा, तपाईँको जति इङ्ग्लिस बोल्नु त मलाई पनि आउँछ त सर यार। के तपाईँले कति राम्रो इङ्ग्लिस बोल्नुहुन्छ अरे यार सर, कौन सा राम्रो इङ्ग्लिस बोले जस्तो यार।
हो त, अनि हो, yes, surely, yes, surely, surely.
छैन, जति गरे नि इलेक्ट्रिकको जस्तो इङ्ग्लिस कस्तो हुन्न र।
You also know how to speak English because you study in London for
English is not a language यार, English भनेको ल्याङ्ग्वेज हो दाइ होइन।
yes. It is not a language.
ल्याङ्ग्वेज जसरी बोल्न सक्नुहुन्छ, Kapil शर्माले नि बोल्छ इङ्ग्लिस होइन Comedy क्लबमा।
It's not a language. You know, English is not a language.
तपाईँको कमेडी त्यही कपिल शर्मा र तपाईँको एउटै त हो नि, सेम इङ्ग्लिस त हो नि। तपाईँले त्योभन्दा राम्रो बोल्नुहुन्छ र।
कहाँसम्मको देख्नु भएको छ स्विङ?
मैले भनिसकेँ त सर, 2900सम्म पुग्छ भन्ने मैले भनिसकेको छु त।
2900 त अब 2 दिन बढे त पुगिहाल्छ नि तपाईँ।
अझै पनि तपाईँको 19 18 दिन जति छ त अझै नेप्से ओपन हुने ट्रेडिङ डे। त्यो हिसाबले गर्दाखेरि कति पो लाग्छ र? 300-400, 400 पोइन्ट त हो नि।
त्यो स्विङ भन्दा पनि तपाईँको दसैँ भन्दा पनि कस्तो भने तपाईँको जुन असोज मसान्तमा चाहिँ ब्याज पनि तिर्नुपर्ने हुन्छ क्या। दसैँ भन्दा नि त ब्याजको कुरा छ क्या, त्यसको लागि पनि एउटा स्विङ त ल्याउँछन् ल्याउँछन् क्या।
त्यो ब्याज हो सर, त्यो पनि हो। अनि त्यो ब्याजहरू निकाल्ने पैसाहरू त हजुरको इनफ कमाइसक्यो नि त कमाउनेले त होइन, निकाल्ने पैसा धेरै छ।
कमाइसके तैपनि त कमाउनु त कमाइसक्यो क्या, त्यो यस्तो हुन्छ, कमाइसकेपछि त्यो आफ्नो हुन्छ हेर्नुहोस्। अब फेरि त्यसको लागि उनीहरूले त्यहीँबाट निकाल्ने हो क्या पैसा। त्यो अब खल्तीमा हालेपछि त उनीहरूको आफ्नो भइसक्यो त्यो।
अनि अनि फेरि अहिले फेरि के गराइराखन् भने सर, अनि त्यो अब स्मार्ट मनीहरूले, अब ठुलो मनीहरूले कहिलेकाहीँ यसो ग्रिन पोइन्टहरू इन्डेक्सलाई ग्रिन बनाइदियो भने वार वार्ती आउन थाल्यो कि त्यो जुन ट्रेडरहरू हुन्छ नि, अलिकति इन्डेक्स ग्रिन हुने बित्तिकै वारेर किन्न आउन थालिसकेका छन् कि जतिसुकै पुग्यो भने कि
त्यो।
त्यो अस्ति सुन्नुहोस् ल, अब एउटा कुरो, यो 2900 3000 अस्ति जुन गइरहेको थियो त्यो बेला जुन बढेर बढे बेला जो बेचे, कसले बेचे होला अथवा जसले बेचे भए पनि त्यति जोखो गरेर राखे होला नि ब्याजको लागि तयारी गरेर।
त्योदेखि भइरह। अँ मैले मैले त्यही भने।
एउटा कुरो पटक पटक सुन्न, पटक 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 निकालिराख्नु पर्दैन होला। अचानक ठिक छ जे गरून्, अब सबैको दिमागमा चाहिँ ल असोजमा ब्याज तिर्नको लागि चाहिँ पक्कै पनि होइन, के अरे ब्याज तिर्नलाई पैसा निकाल्छन् होला, त्यो हुँदाखेरि बजार घट्ने होला, त्योभन्दा म पहिले बाठो भएर बेच्छु भन्ने खालको सोच सबैका दिमागमा आएर भए पनि घट्यो भने मैले चाहिँ त्यतिखेरलाई जोखना हेर्न पर्ला यसो एक्स्ट्रा चाहिँ।
अब यस्तो छ कि सर, तपाईँ हाम्रो
अब भलै पैसा तिर्न सुन, भलै पैसा सुन्न, भलै पैसा तिर्न परेर अथवा नपरिकन घटाएछन् भने लहलहीमा के अब जे जसो कारणले घटाएछन् भने पनि किन्नेलाई त मौका त हुने भयो नि त होइन। ठिक छ, त्यतिखेरलाई चाहिँ मैले पनि जोखो गरेँ।
मैले चाहिँ हिजो निकालेँ हेर्नुहोस् सर, सबै चाहिने जति दसैँ खर्च ब्याज सबै भयो, हिजो निकालेँ।
अरूले खै अब दसैँ खर्च हो, सरले भन्नुभयो, मैले भन्नु है दसैँ खर्च भन्ने, अब मलाई ब्याज तिर्न त टटारो छैन, तर दसैँ खर्चको जोखो अचानक होइन केही भाइको बजारमा हालिहाल्यो भने घटबढ जे पनि हुन पायो, त्यो तनाव होला।
हिजो घरलाम गुर्लम।
होस् यो पैसा यतिकै रहोस्, त्यसै अलिअलि त बिचमा अब चाडबाड आइरहेको बेला खर्च गर्न पनि चाहिन पनि सक्छ भनेर खै मैले पनि त्यो छुट्टै खाताको चलाएकै छैन त नि होइन। सबैले त्यो के अरे पकेट खर्चै नराखिकन बजारमा हालेका हुन्छन् र त्यस्तो त लाग्दैन मलाई। पकेट खर्च पनि नराखिकन बजारमा हालेका हुन् भने तिनले चाहिँ निकाल्न पर्ला, नभए त त्यस्तो त दिन गनेर त कसरी राखेका हुन्न जस्तो लाग्छ। केही न केही आफ्नो इन्तजाम त गरे हुन्छन् नि मान्छेले यतिका कारोबार गर्नेले। त्यही माथि त्यो ब्याङ्कको ब्याज भन्ने टोली त हामीभन्दा पनि अलिकन होइन एक्स्ट्रा दुई चार कदम अगाडि हेरेर काम गर्न पर्ने हुन्छ उनीहरूलाई चाहिँ।
दसैँ खर्च भने तपाईँको त्यो खसी खाने भात खाने पैसा होइन नि त सर, तास खेल्ने, जुवा खेल्ने, अब घुम्ने, आराम गर्ने, रिल्याक्स गर्ने त्यो पैसा हो नि सर।
हो हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही एक्स्ट्रा खर्च, एक्स्ट्रा खर्च होइन, मैले बुझेँ भने त्यही त, त्यो भए अरे त्यो त राखिन्छ हो, किन राखिन्न?
खै कुरो बुझ्या तपाईँले? एक्स्ट्रा खर्च हो नि।
कति दसैँमा त यसो टाइम पास गर्ने भन्दैमा
ए राखे पनि कहाँ घरबाट खर्च गर्न दिँदैन नि त हो, घरमा पनि त लुकाएर निकाल्नु परेन अलिअलि, कस्तो कुरा गर्नुभयो यार।
ए ब्याङ्क कहाँ थ्या, ब्याङ्क खाता यिनी सबै के गर्नका हुन् र? घरमा हुनाले घरमै थुपुक्क राख्नुपर्छ र साटेर।
त्यो होइन नि सर, थाहा हुन्छ नि त, ब्याङ्कको त जम्मै थाहा हुँदैन, कस्तो कुरा गरे यार सर।
जे जे भए छ्या, त्यस्तो अब त्यस्तो पनि हुन्छ, चाहियो भने जेमा खर्च गरे पनि कसैले रोकटोक गर्दैनन्।
हाम्रो चाहिँ थाहा हुन्छ, तपाईँको थाहा नहुन नि सक्छ। अब
खै अब त तपाईँकोमा त्यस्तो होला, अब हाम्रोमा त मतलब हुन्न है, खर्च गर्ने इच्छा लागेको छ।
सबैको सबैको छुट्टो छुट्टै हुन्छ नि, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्ने थाहा छ नि त।
यस्तो तपाईँको भनाइ अनुसार त ब्याङ्क खाता सबै थाहा हुन्छ, अन्त पोर्टफोलियो पनि त थाहा होला के रे?
पोर्टफोलियो थाहा हुन्छ त, अनि थाहा भएर त अनि हिजो झ्याम्म बेच्यो, आज लम्म किन्यो, कसरी थाहा हुन्छ?
अब यो कुरा कसको के हुन्छ भन्दा पनि मैले भन्न खोजेको ऋणको ब्याज तिर्ने भए पनि जे जे भए पनि दसैँ आउन कहिले छ कहिले त्यो ब्याज तिर्ने बेला होइन, असोज मसान्त भन्ने कुरा आउन कहिले छ। अब अहिलेबाट
त नि धेरै
सेक्योर भयो नि त, सेक्योर भयो नि त तपाईँको।
अस्ति त्यही त, त्यसरी नै दसैँको सोच राख्ने मान्छे हो भने त अस्ति बिचमा जुन बेचे हिजो अस्ति अथवा यो बिचमा जुन करेक्सन आउनदेखि लगातार बेचेका छन् तिनी मध्यकाले सेभ गरिसके होला नि, के के गर्नुपर्ने हो।
दसैँ आउनुभन्दा 15-20 दिन अगाडि मार्केट घट्छ।
गरिसकेँ कि सर, गरिसकेँ। यत्रो मार्केट बढ्दासम्म गर्दैन नि त भनेको। अब अलिअलि यसो
यस्तो हुन्छ क्या, फेरि तपाईँको मार्केट हल्का बढ्यो भने नि त्यो सेक्योर गरेर राखेको पैसा पनि मार्केटमै आउँछ क्या फेरि, बुझ्नुभयो नि के? मान्छेलाई छुट्यो आत्तिन्छ नि त।
हो कि हो सर, एकदम हो। हजुरले भने एकदम सही हो। लोभ हुन्छ त्यसपछि।
ठुला खेलाडीहरू सबै कहाँ एक्जिट भएका छन् त नि सर, अझै मार्केटमा छन् नि उनीहरू पनि।
छैन, सबै छैन तपाईँको
उनीहरूले 50% भन्दा सेल गरेको छैनन् सरहरू। तपाईँको ब्रोकर एनालाइसिस, कुन
हो।
तिनीभन्दा अरू छैनन् बजारमा लगानी गर्ने, जतिले गरेका थिए त्यति मात्रै हुन्, त्योभन्दा अरू आउने नयाँ लगानी अथवा नयाँ लगानीकर्ता अथवा अरू कुनै माहौल विकल्प छैन, जहाँ गयो त्यही नै फाइनल भएको हो, फिनिस भएको त्यहाँबाट बजार।
स्टक होल्डिङ के छ सबै हेर्दाखेरि। मलाई चाहिँ यो लाग्छ कि सर हेर्नुहोस्, जो कालो धनहरू थिए नि त्यो चाहिँ बजारमा इन्ट्री भएको थिए, बजारमा गयो, त्यो पैसालाई सेतो बनायो अनि वापिस आयो भन्नाले उनीहरूले आफ्नै उसमा लिएर आए, त्यति हो, नत्र अरू मनी त्यही बजारमै छ जस्तो लाग्छ है मलाई।
यस्तो हो,
एकदम सही, एकदम सही भन्नुभयो विमल सरले। ल यो चाहिँ।
हामीले देखिरहेको के हो भन्दाखेरि मान्छेहरूले पहिला लगानी गर्ने, त्यसपछि त्यो असार साउनतिर जहिले सेयर बढिरहेको वर्षको एकचोटि त्यति बेला बेचेर निस्किने, नाफा लिने। अहिलेको बजारमा पनि भएको त्यही हो। मान्छेहरूले 3000 2900 मार्केट पुग्दाखेरि वर्षैभरि लगानी गरेको उनीहरूले 2900 3000 मार्केट पुग्दाखेरि उनीहरू बेचे, निस्के, नाफा कमाए। बाँकी अरू सबै छन् साना लगानी।
भने म तिमीलाई जुत्ताको माला होइन, फुलको माला लगाइदिन्छु ल।
ऐसा इङ्ग्लिस तो हमने
तिमीले
ऐसा इंग्लिश तो हमने कभी नहीं सुना था, सुनना भी नहीं पड़ेगा।
एकदमै राम्रो छ, एकदमै राम्रो छ।
कसले यहाँ मामालाई हेपिरहेको?
प्रकाश सर, यसो माहौल बनाउनु सर, यो सेयर मार्केटको बारे कुरा गर्ने, यो चाहिँ जे पायो कुरा गर्नुभन्दा यहाँ यसो केशव सरहरू हुनुहुन्छ यहाँ होइन, ल आदरणीय सरहरू हुनुहुन्छ, यसो माहौल मिलाउनु नि सर, यो जे भए पनि।
होइन, अब तपाईँहरू भइहाल्नुहुन्छ त, मेरो नि खाना खाने बेला होला, तपाईँहरू भइहाल्नुहुन्छ त।
म डाइरेक्ट
अरूको इङ्ग्लिस सिके भएको नि पर्टिकल कोही
तिज लाग्यो डाइरेक्ट।
होइन, मैले त्यस्तो भए तपाईँहरू भयो stock market.
अमेरिकाका छन्, अमेरिका इङ्ग्लिस बोल्छन्।
Now let's get back into the main text. Main टेक्स्टमै आउँ न त। ओके, हामी सबैजनाको हाम्रो लिसनरहरूको नि हामीले सुन्नुपर्छ। हामी हाम्रा फोकटिया गफ सुन्नलाई आने होइन कोही पनि होइन।
ए स्टक मार्केटको चाहिँ फोकटे होइन, भोलिको डिसिसन इन्डिसिसन क्यान्डल बनाउनु भोलि हेर्नुपर्छ भने आइतबार हेरौँला नि, अहिले के हेर्नु पर्यो राति।
हामीले
मेरो एउटा प्रकाश सरलाई एउटा क्वेसन।
स्टक मार्केट कुरा गरेर तपाईँले धर्काले चाहिँ यहाँ पुग्छ र यहाँ पुग्छ भन्न थाल्नुहुन्छ, then I get
बेलुकाको त्यो आखिर आइतबार नहेरिकन कसैलाई पनि थाहा हुन्न, आइतबार 3 9 बजीदेखि कसैलाई थाहा हुने होइन।
discourage.
आइतबार तिमीहरूको मार्केट घट्छ, घट्छ, तिमीहरूको चाहिँ घट्छ त, अरूको बढ्छ, तिमीहरूको घट्छ।
होइन, अब स्टक मार्केट कुरा गरेर ल्याउन साथ तपाईँहरूले धर्का सरकारको यसमा यति रेसिस्टेन्ट यति उ छ यो र फलानु यति छ र यति डोजी क्यान्डल र मारा बोजी हरामी के के भन्न थाल्नुहुन्छ।
कुन स्क्रिप्ट थाहा छ त्यो घट्छ। अनि प्रकाशको स्क्रिप्ट कुन हो घट्छ, प्रकाश सरले किनेको स्क्रिप्ट नकिन्नु, त्यो 100% घट्छ।
अन्त I get disinterested
जिबिएल घट्छ त्यसो भए?
Time in the evening which I have to I had I would have been done it in another places, but I'm happy here. I'm happy here, staying at my sofa, talking with you guys.
Hello, Prakash sir. Mr. Alex is just allocating you that your
अब Prakash sir,
On now, now let's
script goes down.
Prakash sir,
get back, let's get
Your script goes down.
Prakash sir नमस्कार।
back into the main text.
होइन, यो चाहिँ हाम्रो के भइदियो भने यहाँ चाहिँ सर मार्केटमा चाहिँ एक अर्काको दुःखलाई चाहिँ एउटा खुसी हुने चाहिँ धेरै मान्छेहरूको भइदियो क्या।
हजुर।
एउटाको स्टक घट्यो भने आहा क्या मजा भयो, त्यसको स्टक घट्यो भने अनि भोलि आफ्नो घट्छ भन्ने चाहिँ बिर्सियो कि धेरै मान्छेहरूले होइन। यो हामीले
मोहनजी, अब कुरो चाहिँ त्यही हो, तपाईँले त खुसी हुनुभयो मान्छे मोहनजी होइन? तपाईँ त हाम्रो मोहनजी रोल्पाको, रोल्पा कि रुकुमको, कहाँको अरे?
रुकुम सर।
रुकुमको हो, रुकुम रुकुम रुकुम।
रुकुम, रुकुम, हाम्रो रुकुमको मान्छे, नेपाल आर्मीको रिटायर्ड अब पेन्सनवाला पार्टी हो, थाहा छ तपाईँहरूलाई कुरो। अब मोहनजीको कुरो सुन्नुहोस्, डाइरेक्ट म भन्दैछु, भन्नुहोस् ल मोहनजी, भन्नुहोस्।
रुकुम भयो नि प्रकाश सर, रुकुम भयो भने भोट चाहिँ माओवादीमा हाल्नु हुँदैन भन्नुपर्छ है उहाँलाई।
अब मलाई के थाहा थियो, के थाहा अब आर्मीले कहाँ भोट हाल्छ त, हाल्दैन, हाल्छन्, हाल्दैन।
रिटायरले त हालिहाल्छ नि दाजु, के कुरा गरे यार।
ए सर, म त नेपाली सेनामा जाइरहेको मान्छे हो नि त, नेपाली सेनामा हेर्नु, साई
अब त उहाँ अब त उहाँले
त्यही
नेपाली
पाउनुहुन्छ
भएर
सेनामा खाएको मजा।
अब त।
तपाईँले काङ्ग्रेसलाई कसरी हाल्नुहुन्छ रुखमा?
महेश बस्नेत महेश बस्नेतलाई हालेको भने बुढा के।
ए सरहरू, हिजो मैले एउटा भिडियो हेरेको थिएँ कि त्यसमा चाहिँ नि मतलब एउटा चाहिँ नि मतलब नयाँ एउटा चाहिँ जङ्गलमा बसेको एउटा चाहिँ नि माओवादी आर्मी भन्थ्यो। मतलब he told me that you know चाहिँ we have 42,000 soldiers and we are recently going to fight with the government army भन्दै थियो। के भनेको थियो? म त पजल भएँ, मतलब यस्तो पनि सम्भव छ भनेको। हाम्रो ड्रेस यही हो, we have got weapons, यो आइन ऊ भनेर उसले त बजार डिङ ड्याङ दियो। त्यो मान्छेले त्यो भिडियो बनाएर जङ्गलमा ट्रेनिङ दिइरहेका छौँ, every day 4 hours training हुन्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ भन्दै थियो। त्यो what is that? मतलब फेरि अब यो देशमा चाहिँ फेरि द्वन्द्व हुने भयो कि क्या हो?
अनि एसपिपी लागू गर्नु परेन त अमेरिकालाई? त्यसै गर्न त कहाँ सक्छ त?
त्यही होला जस्तो
यहाँ द्वन्द्व हुन्छ, आतङ्क हुन्छ, अनि युनाइटेड नेसनबाट मान्छे आउलान्, पिस किपिङ भनेर आउलान्, अनि चाहिँ नि फेरि चाहिँ नि राज्य विप्लव
अहिले फाइनेन्स आर्मी भएको छ अरे नि।
ट्रकका ट्रक पैसा लैजालान्।
गराउलान्, राज्य विप्लव गराउलान्। त्यसपछि अनि चाहिँ नि ल अब चाहिँ नि एउटा कम्युनिटीको मान्छेलाई एउटा चाहिँ प्रधानमन्त्री बनाउने भनेर उहाँ बङ्गलादेशमा जस्तो युसुफलाई बनाए जस्तै हाम्रो प्रकाश दाईलाई बनाउँछन् कि न के।
त्यो अरूभन्दा हामीले बुझ्ने कुरा के भने सर, अब मेरो विचारमा अब हामी सबै लगानीकर्ता होइन, कोही कतै लगानी गरौँला, कोही कतै लगानी गरौँला होइन। अब जति जे गरे पनि हामीहरू सबै चाहिँ अब यो राजनीतिक दल जस्तो होइन क्या सर, एउटा काङ्ग्रेस भन्ने, एउटा एमाले, एउटा माओवादी होइन, एउटा अर्को अनि विचारधारा होइन। हामी सेयर मार्केटमा लाग्ने मान्छेहरू चाहिँ एउटै चाहिँ विचारको मान्छे जस्तो लाग्छ मलाई। त्यही भएर यहाँ कति कुराहरू सुन्दाखेरि एउटाको चाहिँ मार्केट घट्यो अथवा एउटाको चाहिँ सेक्टर घट्यो भने अर्को खुसी हुने अनि अर्को चाहिँ रमाउने, त्यस्तो चाहिँ गर्नु हुँदैन होइन। एउटालाई दुःख पर्दा अर्कोलाई पनि पर्छ। जस्तो आज एउटाको स्टक घटेको छ भने भोलि अर्को उसको पनि घट्छ क्या सर। मार्केट घट्दा सबैको घट्छ नि होइन। यसमा चाहिँ फलानाको घट्यो बढ्यो अनि मेरो बढ्यो, फलानाको घट्यो भनेको छ होइन। अब जे पायो कुरा गरेको छ, त्योभन्दा एउटा के छ, एउटा राम्रो कुराहरू गर्ने। अब किन भन्दा केशव सर जस्तो मान्छेहरू हुनुहुन्छ माथि होइन। अब जस्तो उहाँहरूले पनि केही अलि उहाँहरूबाट केही एक दुई कुरा जान्न पाए पनि हामी जस्तोलाई त राम्रो हो नि सर। प्रकाश सर जस्तो हुनुहुन्छ केही कुराहरू।
होइन, हाम्रो डाक्टर साहबको चाहिँ नि आवाज यसो सुन्ने धेरै दिन मतलब इच्छा थियो, खोइ हिजो आज हाम्रो डाक्टर साहब अध्यक्ष भएपछि त
केशव सर नमस्कार।
यहाँ जय सर पनि आउनु भएको छ।
अध्यक्षज्यूको आवाज सुन्नै गाह्रो भयो त।
जय सर, जय सरलाई पनि नमस्ते है। जय सर पनि आउनु भएको रहेछ यहाँ।
जय श्रीराम सर।
सर नमस्ते।
तर जे जे भए पनि घटना लुकाउनु चाहिँ हुँदैन है, रियालिटी चाहिँ बोल्नुपर्छ है। यो तपाईँले अब राम्रो राम्रो कुरा गर्ने भन्नुभयो, हामीले 3200मा टोपी लाउँदाखेरि पनि त्यो 2600सम्म मार्केट आउँदाखेरि माथि बस्ने नराम्रो बोल्ने फुत फुत मुन्ट्याउँदै तल झार्दै राम्रो राम्रो कुरा गर्थे मासतिर। हामी त हो भने मजा सुनिन्थ्यो, 1 बजे रातिसम्म सुनिन्थ्यो है। आहा हो नि जस्तो लाग्थ्यो, झमझम टोपी लगाइदिए माथिबाट। हेर्नु, रियालिटी बोल्नुपर्छ, कुरो यति हो है।
अहिले त्यो परिस्थिति छैन नि त।
अनि त्यो पनि हो सर। अब एउटा चाहिँ तपाईँको एउटा उखान छ नि सर, दौडेर चाहिँ के अरे बोलेर बाठो दौडेर टाठो हुँदैन भन्ने एउटा उखान पनि छ। अनि अर्को कुरा अहिले भर्खर आएको उखान चाहिँ अब के फेसबुकको साथी न जन्ती न मलामी भने जस्तो यहाँ कसैले कसैलाई चाहिँ यहाँ हजुरले भने जस्तो साँचो बोल्लान् र साँचो गराउलान् जस्तो हामीले पनि मान्नु हुँदैन सर। सबै कुराहरू हामीले फिल्टर गरेर सुन्नुपर्ने स्थिति आउँछ। किन भन्दाखेरि अब यहाँ न कोही आफ्नो छ, न आमा बातो न मामा बातोको, हामी त एउटा कम्युनिटी एउटा साथी बनेर कुराहरू गरे है। सबै त्यस्तो हुन्छ भन्ने छैन सर, कोही बोल्ला कोही नबोल्ला, त्यो आफैले फिल्टर गरेर छान्ने काम पनि आफै फिल्टर गरेर गर्नुपर्छ। यहाँ सबैलाई विश्वास मान्न लाग्यो भने त सिद्धियो सर, फिनिस।
म छु नि मोहनजी, मोहनजी म पनि छु नि। पहिला सरकारी सेवाबाट 15 वर्ष त मैले काम गरेँ भने मोहनजी म छु, तपाईँको म छु।
नै प्रकाश सर, मैले भन्नु खोजेको कुरो यति कि अब कसैले केही भन्यो भन्दामा त्यही कुरा सही हो भन्दै हिँड्नु पनि गलत हुँदो रहेछ सर। अब केही शिक्षा लिनुपर्छ होइन। अब सबै कुराहरू पत्याउने, सबै कुराहरू हो भन्दै गयो भने आफै नै फस्ने हो हामीले।
म छु, म छु, म छु, don't worry. म छु क्या, म सबैजनाको म छु क्या, म छु। हेर्नुहोस्, म नीलकण्ठमा गएर सबै म
अनि म छु भन्दा भन्दै होइन सर, म छु भन्दा भन्दै मान्छे सिद्धिसक्छ होइन, मान्छे फिनिस भइसक्छ सर, म छु भन्दा भन्दै होइन। त्यस्तो कुराहरू पनि विचार गर्नुपर्छ।
यी बुढाले पनि ब्याङ्किङ
मलाई फिनिसै पार्नुभयो क्या हो तपाईँले? के हो, म फिनिस भएको छैन, म खाना खाएको छैन।
यी बुढाले पनि ब्याङ्किङ किन्ने बेलामा, सेयर किन्ने बेलामा ब्याङ्किङ फिनिस भनेर सबलाई मेनिपुलेसन गरेकै हुन् यी बुढाले।
ल बाँकी I stop here. मेरो नि अब यसो खानासाना यसो यसो माथि जानुपर्ने छ।
जय सियाराम जय सर।
अहिले
जय श्रीराम सर।
अब तपाईँहरू हाल्नुहोस्, हाम्रो केशव सर भइहाल्नुहुन्छ। केशव सरले ए तपाईँहरूलाई आनन्दले भाषण सासन गर्छ।
अनि दाजुको लुज पोइन्ट समाएपछि त खाना खान जान्छु भनिहाल्नु त रहेछ यार। तपाईँ पनि यार, खालि ब्याङ्कको कुरा निकालेको अनि भागिहाल्नुहुन्छ, भएन नि दाजु, डिफेन्स गर्नु पर्यो।
मैले कहाँ भागेको छु? ब्याङ्कको कुरा गर्दा म भाग्छु, तर सर्टेन ब्याङ्कको कुरा गर्दा भाग्न पनि सक्छु। सर्टेन ब्याङ्कको कुरा गर्दा भागेको मान्छे आउन पनि सक्छु। फ्यु ब्याङ्क्सको दुई तिनवटा ब्याङ्कको कुरा गर्दा म भागेको मान्छे यहाँबाट भागेको मान्छे नै आउन पनि सक्छु, फेरि जेन तेन गरेर आउन सक्छु। कुरो त्यो हो क्या। Not all bank are same, not all banks are similar. We need to understand this fact. There are categories of banks: class A bank, class B bank, class C bank, commercial bank. There are categories.
नेपालीमा बोलौँ।
And you understand, you know how these banks are categorized?
क्याटेगोरीको के कुरा गर्ने दाइ, क्यापिटल गेनको कुरा गर्नु पर्यो क्या, क्याटेगोरी त त्यस्तै हो नि।
ल अब you guys talk, I'll listen, I'll listen, I'll listen, I'll listen to you guys.
ल हाम्रो जय सरको सुनौँ न, जय सरले आउनु भएको छ, जय सरको सुनौँ के।
हो ल, जयजी हाम्रो सुन व्यापारी, हाम्रो जयजी सुन व्यापारी, हाम्रो जनकपुरको जयजी रामजी नि हो क्या पहिला राम व्यापारी।
होइन, दिपेन्द्र सर हो, गइसक्नुभयो।
ए दिपेनजी, हाम्रो दिपेनजी आयो नि हुन्छ। Dipenji is a nice man, he talks.
यता पस्नु भएछ, गइसक्नुभयो।
No, Dipenji is a nice person, he talks frankly, openly होइन। अब बाँकी उनको त everybody wants profit because we all are.
Prakash दाइ भात होला।
अब त्यो फेकै हो कि के हो, बोले सुनेको छैन, फेकै नै हुनसक्छ नि।
ठोके नि हुनसक्छ।
प्रकाश दाईलाई अहिले भोक लागेको छैन।
लागिसक्यो त, मैले भनिराखेको त।
हेलो।
I go, you guys continue, I am saying it, you guys continue, you guys continue, I listen to you guys and continue it, but
I don't think this is the time for you to eat the dinner.
this session, but this session must continue up to 12 o'clock दर खाने बेलासम्म है।
प्रकाश सर नेपाली पनि बुझ्छन् क्या यहाँ, नेपाली बोल्नु भने नेपाली बुझ्छन् यहाँ, बुढा खालि अङ्ग्रेजी ठोक्या ठोकी।
फेरि यो सेसन चाहिँ अब फेरि
अङ्ग्रेजी बुझे त मर्नु।
केशव सरको कुरा सुन न, केशव सरको अब ल।
मलाई यही रिस उठ्ने कुरा, तैपनि मैले लास्टमा फर the road मैले भन्ने, यो सेसन चाहिँ आज राति 12 बजे हो दर खाने भने, यो दर खाने भने 12 बजे हो, 12 बजीसम्म यो सेसन चल्नुपर्छ
ल केशव सरको लागि हामी प्रतीक्षारत छौँ। अब केशव सरको जाओस् न। ल डाक्टर साहब नमस्कार।
ए कति
डाइरेक्ट।
प्रकाश दाइ एसडिएल खानुपर्छ।
क्याङ गरेको आज बुढा मान्छेलाई।
दर खाने 12 बजे हो, 12 बजीसम्म यो सेसन चलाउनुहोस् तपाईँहरू। I stop here.